हमज़ा ਡੇਗੇਗਾ ਇਹਨੂੰ। हमज़ा को नहीं धक्का लग रहा, बस कर, ਡੇਗੇਗਾ। मुगल उतर जा, उतर जा यार, बच्चे। वाइट, रेड और ये बटर सारे मिक्स करके उठाते हैं यार, प्रोटीन चाहिए हमें बहुत ज़्यादा। मेरी और हमज़ा की थोड़ी सी बहस हो रही है। हमज़ा स्प्राइट उठाने के चक्कर में है। स्प्राइट स्कैन कर रहा हूँ मैं आप सबके सामने। कौन सी? एक ही है। अस्सलाम वालेकुम, गुड मॉर्निंग यार, कैसे हो आप सब? कल रात एडिटिंग की वजह से हम काफ़ी लेट सोए हैं। डेली हमारी यही कोशिश होती है, नाश्ता करके जो घर के पीछे पार्क है वहाँ 15-20 मिनट बैठे, माइंड फ्रेश हो जाता है और एक आंखें बहुत फ्रेश हो जाती हैं, क्योंकि सारा दिन हमने स्क्रीन यूज़ करनी होती है। आज हमारा पार्क स्किप हो गया क्योंकि कल लेट नाइट सोने की वजह से आज सुबह जल्दी उठ नहीं पाया। उठते साथ ही हमने एक हेल्दी ब्रेकफास्ट ली है। इसके अंदर हमने दो होल एग और एक वाइट एग ली है और बाउल अच्छा खासा एक दलिए का। अभी तक हम जितनी भी कैलोरीज ले रहे हैं, ओट्स के अंदर होगी 500 कैलोरीज, जिसमें डेट्स मैंने मिक्स की हैं, तीन खजूरें मिक्स की हैं, जिससे हो गए हमारे सीधा सीधा 700 कैलोरीज। अंडे और वो मिला के मतलब 1001 कैलोरीज का हमारा नाश्ता है। साथ ही हम शेक बना के ले जाएंगे जिसमें 300-400 कैलोरीज मिल जाएंगे। लेकिन मेरी कोशिश, आज नट्स नहीं थे, कोशिश करते हैं नट्स लेके आते हैं और इसी नाश्ते को लेके चलते हैं 1500 कैलोरीज। भी खाने में मुश्किल भी हो रही है क्योंकि हम यूज टू नहीं है। कल मैंने सारा दिन अपनी कैलोरीज कैलकुलेट की थी, फिर भी एट the end मैं 3200, 3300 इस कैटेगरी में फॉल कर रहा हूँ। जिस दिन हमने 4000 कैलोरीज हिट कर ली ब्रो, उस दिन मैं समझूंगा कि मैंने कुछ किया है, क्योंकि हमारी हाइट के मुताबिक हमें 4000 कैलोरीज ही चाहिए सरप्लस में रहने के लिए। 3400 तो मेरी मेंटेनेंस कैलोरीज है, जो सिर्फ पूरा लास्ट वीक मैंने स्टडी की है। अदरवाइज पहले मैं कंज्यूम कर रहा था 2200, तो वेट गेन होना था या वेट लॉस होना था, तो लॉस ही होना था। इंशाअल्लाह ताला इसी रूटीन को फॉलो रखते हैं। अभी हम अपने ऑफिस की तरफ निकल रहे हैं। ऑल the time हम यही पराठा ट्राई करते हैं शहाना का, लेकिन आज मेरी नज़र में एक और पराठा है, ये लच्छा पराठा, ये ट्राई करते हैं यार। हम यार सारे इकट्ठे रहते हैं, मैं हो गया, वकास हो गया, लेकिन आज तक हमारा खाना इकट्ठा नहीं हुआ। हर बंदे की प्रेफरेंस अलग अलग है। अब वकास जो है, वकास वेट लॉस कर रहा है, वकास कितना को ऑयल डालता है, एक चम्मच, एक चम्मच ऑयल डाल के पूरा वो चिकन बना लेता है। वो टमाटो बीन्स के अंदर ही पका पकू लेता है, पता नहीं कैसे। कोशिश मेरी भी यही है कि ऑयल कम ही रखूं, लेकिन भाई चस्का भी तो करना है ना। तो फिलहाल जब तक वेट गेन नहीं होता चस्के करते हैं, उसके बाद आ जाएंगे दूसरी डाइट पे। हम तो दबा के ऑयल, दबा के पराठे, चावल, आलू, जो कुछ आ रहा है खाई जा रहे हैं। मेहनतें हो रही हैं, मेहनतें। इंशाअल्लाह ताला आपको वेट पुट ऑन करके दिखाएं। साथ में पराठे गर्म हो रहे हैं और पराठा फुल रोल वाला है यार, आए हाय हाय। आइंदा यही उठाया करेंगे। इसके अंदर बस चार हैं, जो मैं उठाता हूँ उसके अंदर पाँच, एक पराठे का फर्क है, लेकिन चलो ये रोल वाला पराठा मज़ेदार। बस दो पराठे आज के लिए इनफ हैं। साथ में हम खाएंगे चिकन, बीच में रेड बीन्स, बटर बीन्स, जो कुछ मिला मैंने डाल दिया था इसमें, सब प्रोटीन वाली चीजें यार। पहले ना यार लाइफ बहुत स्टक हुई पड़ी है, मतलब काम पे जाना है, वीडियो रिकॉर्ड करनी है, बनाना है, ये कर रहा हूँ, वो कर रहा हूँ, व्लॉग्स मैं बनाऊँ, मुझे शौक बड़ा है, मज़ा आता है मुझे वीडियोस बनाने में। लेकिन अगर मैं वेला हूँ, वेला तो होता नहीं, सुबह उठो जी काम पे, आधा घंटा रहता है, भागो जी काम पे, शाम को काम पे, कोई समझ नहीं आती। उसी बीच एडिट करना है, सब कुछ करना है। तो ये मैं चैलेंजेस देता हूँ खुद को छोटे छोटे कि यार ये काम मैंने 6 माह करना है, एट the end इसका रिजल्ट देखना है, ये काम मैंने 6 माह करना है, उसका रिजल्ट देखना है। आया हूँ मैं वेट पुट ऑन वाली साइड पे, तो 6 माह इसके साथ स्टिक रहता हूँ, तो खुद पे और ज्यादा प्रेशर डाले जा रहा हूँ, डाले जा रहा हूँ। अभी ये लग रहा है प्रेशर। लोग कहते हैं यार जिम कंसिस्टेंट बंदा करता रहे तो उससे आपकी लाइफ में बहुत सी चेंजेस आती हैं, तो करते रहते हैं, देखते हैं क्या बनता है। प्रोटीन देता हूँ खासकर लेडीज को, घर में जो खाना खाता है ना ज्यादा, औरतें रोटियां पका पका थक जाती हैं कि भाई दो रोटियां हो गई हैं, तीन हो गई हैं, चार हो गई हैं, चावल खाई जा रहे हैं, रज ही नहीं रहा, क्या सीन क्या है इसका? भाई प्रोटीन दो उसको। मेरा क्या सीन है, मैं पहले तीन चार पराठे खाता था और एक प्लेट चिकन, एक प्लेट नहीं सॉरी, मतलब आप लगा लें कि एक प्लेट का चौथा हिस्सा चिकन का। अब मैं क्या करता हूँ, एक प्लेट चिकन खाता हूँ भरी हुई फुली प्लेट, और साथ में सिर्फ एक पराठा खाता हूँ, मेरी बस हो जाती है। पेट भरता है प्रोटीन जो लंबे टाइम के लिए। पहले मैं क्या करता था, थोड़े से चिकन खाता था, थोड़े से चने खाता था, साथ में दो प्लेटें चावल, और आधे घंटे को मुझे भूख लगी होती थी। आहिस्ता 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 इन चीजों के अंदर घुसा तो मुझे समझ आई है। इसलिए देखा है बड़ी ईद पे खाया नहीं जाता क्योंकि चिकन ज्यादा होता है, रोटी साथ एक एक खाई जा रही होती। तो प्रोटीन दो जो ज्यादा खाते हैं, ताकि आपको रोटियां कम पकानी पड़े। फाइनली यार जॉब से फ्री हुए हैं, सुबह हम पार्क नहीं जा सके। अभी के लिए वो जो खाली बेंच है वो हमारा इंतजार कर रहा है। जो बच्चे खेल रहे हैं साथ इनको देखते हैं और साथ ग्रीनरी एंजॉय करते हैं। हम इतनी एफर्ट ना पुट करेंगे कि 24 घंटे में से आधा घंटा अपने लिए निकाल पाएं, तो जो हम 13 से 14 घंटे स्क्रीन यूज करते हैं, हमारी आंखें खराब हो जानी है 2-3 माह। आज काफी दिन बाद हम सारे इकट्ठे आए हैं। हमज़ा ਡੇਗੇਗਾ ਇਹਨੂੰ, हमज़ा को नहीं धक्का लग रहा, बस कर, ਡੇਗੇਗਾ। मुगल उतर जा, उतर जा यार, बच्चे। हमज़ा रोक।
ਨਹੀਂ ਵੱਜਦਾ।
सिक्योरिटी वाला बेइज्जती करेगा। इन दोनों की हरकतें देख ले यार। ये अरे मुगल, ये लंदन क्रूज नहीं है। उतर गया, उतर, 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 उतर। फुल ऑन भूख लग चुकी थी, मैंने कुछ खाया नहीं। मैंने कहा असडा से जाके दो तीन केले उठा लेंगे, वरना यहाँ से क्या उठाए यार, सारे सब्ज केले हैं, कच्चे रख देते हैं।
खुदा का
ਠੀਕ ਆ, ਸਬਜ਼ ਕੇਲੇ ਬਾਂਦਰਾਂ ਵਾਸਤੇ ਹੁੰਦੇ।
لعنت ہے۔ اے مغل، مجھے بتا، یہ وائٹ بین بھی اٹھا لوں؟ میرا دل ہے وائٹ، ریڈ اور یہ بٹر سارے مکس کر کے اٹھاتے ہیں یار، پروٹین چاہیے ہمیں بہت زیادہ۔ چلی نہیں، ریڈ بین، ریڈ بین دو اٹھا لیتا ہوں، دو ہی وائٹ اور دو ہی بٹر بین۔ بار بار کہاں آیا جاتا ہے یار، گھر میں چیزیں پڑی ہو تو اچھا نہیں ہے۔ اچھا، یہ تین ہو گئے۔ اور کچھ؟ پاستے کے اندر نا جتنی زیادہ چیزیں ہو نا، اتنی ایڈ کرو۔ مطلب یہ ڈال دو چکن کے اندر پاستا، بیچ میں یہ ڈال دو، بیچ میں مٹر ڈال دو، بیچ میں شملہ مرچ ڈال دو۔ جتنی زیادہ چیزیں ہوں گی نا، اتنا وہ زیادہ نیوٹریشن، اتنی زیادہ کیلریز، پروٹین ہوگا۔ صحیح۔ ایک تو پاستا اٹھانا ہے اور دوسرا وہ مٹر ملتے ہیں یار، وقاص، مٹر اور وہ کیا کہتے ہیں، چھلی جس کو کہتے ہیں، کارن؟
ہاں، کارن کہتے ہیں۔
کارن فلیک، وہ اٹھانے ہیں یار، اس کے دانے ہیں نا بنے بنائے۔
یہ کارن نہیں ہے؟
نہیں نہیں، یہ چنے ہیں، اس کے دانے بنے بنائے وہ اٹھانے ہیں۔ اٹھانے یہ مٹر، ان کو کہتے ہیں گارڈن پیز I think. یہ رہے، یہ دو بہت ہیں۔ تو آپ مکی کہتے ہیں، یہ بوائلڈ ہوتے ہیں، تو بس یہ پاستے کے اندر ڈالو۔ ساتھ یہاں سے پاستا وغیرہ اٹھا لیتے ہیں، لیکن یہ I think so half KG لگ رہا ہے، 500 گرام۔ یہ نہیں چاہیے ہمیں، 1 کلو چاہیے۔ جانور ہے نا یار، اپن انسان تھوڑی ہیں۔ اور یہ I think 1 KG ہے، ہاں یہ 1 KG ہے، لیکن نا ہمیں چاہیے وہ دوسرے والا جو اس دن ہم نے وقاص سے ادھارا لیا تھا، یہ پڑا ہوا۔ یہ پاستا بوائل کر کے چکن کے اندر ڈال کے مکس کر کے کھانا ہے، ذائقہ جیسا بھی ہو، ہمارا فل اینڈ فوکس صرف باڈی پہ اس وقت۔ میں تو اب یار بہت ڈر ڈر کے چیزیں اٹھاتا ہوں۔ یہ پروڈکٹ اسکین کیے، الحمدللہ گڈ ٹو گو ہے، اور ذائقہ بھی اچھا ہے یار۔ میری اور حمزہ کی تھوڑی سی بحث ہو رہی ہے، حمزہ سپرائٹ اٹھانے کے چکر میں ہے، لیکن مجھے لگتا ہے کہ سپرائٹ کا بائیکاٹ ہے، کوک کا تو ہے۔ مجھے زیادہ چیزوں کا پتہ نہیں ہے کیونکہ میں ڈرنکس وغیرہ پیتا نہیں۔ ابھی اسکین کرتے ہیں، میں نے پروڈکٹ پہلے اسکین کیا تھا کوکونٹ والا، ابھی دوبارہ کرتے ہیں، اگر حمزہ ہوا تو نہیں لے گا۔
پھر نہیں لیں گے، پھر چھوڑ دیں گے نا۔
چلو پکی بات ہے، چلو اسکین کرتے ہیں۔ چلیں، یہ سپرائٹ اسکین کر رہا ہوں میں آپ سب کے سامنے۔
کرنا۔
کون سی؟ تو ایک ہی ہے۔
نہیں نہیں، علیحدہ ہے۔
یہ دیکھ رہے ہیں، this product is on the boycott list، دیکھ رہے ہیں؟
Okay okay.
اب لینی کہ نہیں؟
اب نہیں لینی۔ اب چلو، اب ہم لیتے ہیں فانٹا۔
او فانٹا کا بھی ہے یار، آپ کے سامنے اسکین کر رہا ہوں، یہ انہوں نے دکھا دی ہے۔ ایپ کا آپ کو ٹیسٹ بھی کر کے دکھا دیتا ہوں کہ جن پروڈکٹ پہ نہیں ہے یہ نہیں دکھائے گی۔ اب جیسے یہ
اس کا نہیں ہے۔
گڈ ٹو گو، یہ اٹھا سکتا ہے۔
اس پہ نہیں ہے نا۔
یہ لے سکتا ہے۔
Sparkling mango with ہاں، یہ لے لیتے ہیں۔
اب؟ چل یہ لے لیا۔ سارے باہر جا گاڑی میں بیٹھے ہیں اور مجھے اب یاد آ رہا ہے یار، دلیا تو میں نے اٹھایا نہیں ہے۔ ایک ساشے کے اندر آپ کو 257 کیلوریز مل رہی ہیں یار، اور 257 بیچ میں آپ نٹس مکس کرو، بیچ میں دودھ، آہا، اور اس کو بنانا صرف 2 منٹ میں، دودھ میں ڈالو، اوون میں رکھو، 2 منٹ میں تیار۔ حمزہ، تو نہیں آنا؟
نہیں، میں میچ دیکھ رہا۔
حمزہ بھائی شدائی ہیں یار، فٹ بال کے میچ لگ گیا، وقت میں پڑ گئے۔ ہم جا رہے ہیں ابھی یہ چاچا انا پاس، یہاں سے یار کوکا کے نوڈلز اٹھانے ہیں۔ آج کریونگ ہو رہی ہے نوڈلز کی نا۔ ایکسٹرا میں میگی کے نوڈلز پڑے تھے، لیکن میگی کے نوڈلز اچھے ہوتے ہیں، تو اچھی چیز ہم کھاتے نہیں نا یار، تو ہم کوکا کے اٹھائیں گے۔ وقاص، نوڈلز کدھر ہوں گے؟
پیچھے ادھر ہوتے ہیں۔
اوکے۔ یادو کے سامنے۔ یادو، یہ رہا نوڈلز، یہ نہیں، ادھر نہیں، ادھر، یہ رہے، یہ پڑے ہیں یار۔ ایک آفر لگی، ہم نے دیکھی نہیں، کوکا 3 for 150 I think, تو تین اٹھا لیتے ہیں۔ چلیں جی۔ اور وہ جو سٹے لیے ہیں کارن بوائلڈ، وہ ڈالیں گے، اچھی پروٹین بنا کے کھائیں گے۔ جی، کیا ہو رہا ہے؟
بھائی سے مل رہا تھا یار۔
How are you, bro? Good man, good. یار اگر میں چیز لوں اور ساتھ اپنے دوستوں کو نہ کھلاؤں تو سمجھ آتی ہے یار، نیا بندہ ہوں میں، حالات میرے ماڑے ہیں۔ 2 سال ہو گئے بھائی تینوں کلے آئس کریم کھاندے، شرم نہیں آئی؟
ابھی یہ دیکھ تو سہی۔
ایک آئس کریم اس نے ہمیں کھلا دی، ہم 2 دن بیمار رہے ہیں۔ یہ رہا ہمارا آج کا فائنل میل، جس میں نوڈلز، ایک انڈا ہے، ساتھ میں تھوڑا چکن، جس میں ہمارے پاس ریڈ بینز ہیں۔ سیم میں نے پاستا بوائل کرنا تھا، اسی پاستے کے اندر میں نے یہ چکن مکس کرنا تھا اور کھانا تھا، لیکن کریونگ ہو رہی تھی یار نوڈلز کی نا۔ آپ کے نہایت پیارے حمزہ بھائی نے آج دوسرا نہیں، تیسرا دن ان کا جم کا تھا جو سکپ کر دیا ہے۔ سیم اسی طرح ہی میں کرتا رہا ہوں پچھلے تقریباً 4-5 ماہ سے، جس کی وجہ سے آج ہم ادھر کے ادھر ہی ہیں۔ لیکن اب سے انشاءاللہ تعالیٰ کوئی بہانہ نہیں، کوئی کچھ نہیں۔ یہ بوتل خالی ہے یار، اس کے اندر جم سے ہی پانی لینا ہوتا ہے۔ اگر کوئی سانس وغیرہ پھول جاتا ہے یار سم ٹائم، سمجھا کریں نا، ماڑے بندے ہیں۔ جم والے بھی بڑے تیز ہیں۔ دوسری جم جو تھی وہاں پہ نا کوڈ ہوتا ہے، جیسے یہ کوڈ ہے، ہر بندے کا ایک اسپیسیفک کوڈ ہے، وہ دباؤ یہ دروازہ کھل جاتا ہے، ہم انٹر ہو جاتے ہیں۔ وہ دوسری جم میں لوگ دو دو تین تین بندے ایک ہی کوڈ یوز کرتے ہیں۔ یہ UK ہے نا بھیا، سمجھا کرو۔ اب اس جم والوں نے کیا کیا ہے، یہ کوڈ بلاک ہے، آپ کوڈ نہیں لگا سکتے، صرف QR code. App ہے ان کی، ہر بندہ رجسٹر ہوتا ہے ایپ پہ، اور وہ ایپ صرف ایک ہی موبائل میں چلتی ہے، ایک بندے کی ایپ دو تین موبائلز میں نہیں چل سکتی۔ تو اس ایپ کا یہ سین ہے، آپ یہ اسکین کرو گے اندر جا کے تو ہی دروازے کھلیں گے۔ Wait bro. Game نہیں ہونے والی یار، ہمیں اور کھانا پڑے گا۔
ज़ीरो एनर्जी लेवल यार, ज़ीरो एनर्जी लेवल। धक्के से गेम लगा रहा हूँ, मसल माइंड का कनेक्शन नहीं बन रहा। जब तक मसल माइंड का कनेक्शन नहीं बनता, फ़ायदा नहीं है गेम लगाने का। कल से इंशाअल्लाह ताला डाइट पे ज़्यादा फोकस करना है, अदरवाइज़ ये रूटीन रही तो भाई कुछ नहीं, इससे तो अच्छा बंदा ना आए। आज के वर्कआउट के साथ आज का दिन भी मुकम्मल हुआ। इंशाअल्लाह ताला कल से हम डाइट पे फोकस करते हैं। आज लिटरली ना मेरा सर ऐसे घूम रहा था, वो चक्कर नहीं आते जैसे थाई की गेम लगाते हैं तो अक्सर वो आती है, वो सीन आज हो रहा था बैक और बाइसेप्स पे। चीज़ें मैं साथ साथ सीख रहा हूँ, साथ इंप्लीमेंट कर रहा हूँ। इंशाअल्लाह ताला 1-2 वीक तक हमारी रूटीन सेट हो जाएगी। स्ट्रेट वे जाते हैं, जाके सोते हैं, क्योंकि सुबह अर्ली इन the morning हमने ऑफिस भी जाना है। आज की वीडियो इधर ही एंड करते हैं। आप सबसे रिक्वेस्ट है, जाने से पहले चैनल को सब्सक्राइब करना मत भूलिएगा। अपना ख्याल रखें, मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए अल्लाह हाफिज़।